बोलबम र्यालीको डिजे विवाद कसरी बन्यो साम्प्रदायिक दङ्गा? सुनसरीका 5 बजारमा अनिश्चितकालीन कर्फ्यू। सामाजिक सद्भाव र धार्मिक सहिष्णुताका लागि चिनिएको नेपालको पूर्वी तराई क्षेत्र फेरि एकपटक अशान्त बनेको छ। गैराती सुनसरीको देवानगञ्ज गाउँपालिका वडा नम्बर 3 कप्तानगञ्जमा दुई समुदाय बीच भएको भीषण झडप र त्यसलाई नियन्त्रणमा लिने क्रममा सुरक्षाकर्मीले चलाएको गोली लागेर एकजना युवाको मृत्यु भएको छ भने सुरक्षाकर्मीसहित 22 जना गम्भीर घाइते भएका छन्। यो संवेदनशील घटनापछि सुनसरीको सुरक्षा व्यवस्था अत्यन्तै कडा पारिएको छ। सोमबार बिहान 7 बजेदेखि नै लागू हुने गरी जिल्ला प्रशासन कार्यालय सुनसरीले दक्षिणी भेगका 5वटा संवेदनशील बजार क्षेत्रहरूमा अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको छ। एउटा सामान्य विवाद कसरी एकाएक साम्प्रदायिक दङ्गामा परिणत भयो? कसरी एउटा बोलबमको र्याली र डिजेको आवाजले सिङ्गो गाउँलाई नै रणभूमि बनाइदियो? र स्थितिलाई नियन्त्रणमा लिन सुरक्षा निकायले किन हवाई फायर र गोली नै चलाउनु पर्ने परिस्थिति सिर्जना भयो? आजको यस विशेष भिडियोमा हामी सुनसरी झडपको पूर्ण नालीबेली, घाइतेहरूको अवस्था, कर्फ्यू लागेका क्षेत्रहरूको चार किल्ला विवरण र समाजमा खस्कँदै गएको धार्मिक सहिष्णुताबारे गम्भीर समीक्षा गर्नेछौँ। घटना आइतबार राति करिब 9 बजेको हो। साउने सोमबारको बोलबम यात्राका लागि सप्तकोशी नदीमा जल लिन जाने तयारीमा युवाहरूको एउटा समूह डिजेमा ठूलो आवाजमा सङ्गीत बजाउँदै कप्तानगञ्ज चोकतर्फ जाँदै थिए। रातको समयमा डिजेको आवाज अत्यन्तै ठूलो भएका कारण अर्को समूहका केही स्थानीय व्यक्तिहरूले यसको विरोध गरे। उनीहरूले रातिको समयमा अरूलाई अप्ठ्यारो पर्ने गरी होहल्ला नगर्न आग्रह गरेपछि दुवै पक्षबीच भनाभन सुरु भयो। यो विवाद सामान्य रूपमा सल्टिनुको सट्टा केही बेरमै ठेलमठेलमा परिणत भयो। विवादले साम्प्रदायिक मोड लिएपछि दुवै समुदायका थप मानिसहरू घरेलु हतियार जस्तो चिर्पट, ढुङ्गा, बाँस, लाठी र भाला बोकेर घटनास्थलमा ओर्लिए। कप्तानगञ्ज प्रहरी चौकीको सानो टोलीले उनीहरूलाई सम्झाउन खोजे पनि आक्रोशित भिडले प्रहरीको कुरा सुन्ने मानेन। अवस्था क्षणभरमै नियन्त्रण बाहिर जान थाल्यो। स्थिति असामान्य बन्दै गएपछि इलाका प्रहरी कार्यालय देवानगञ्ज, प्रहरी चौकी घुस्की, साहेबगञ्ज तथा सशस्त्र प्रहरीको थप टोली घटनास्थलमा परिचालन भयो। तर सुरक्षाकर्मी घटनास्थल पुगेपछि दुवै पक्षका प्रदर्शनकारीहरू मिलेर उल्टै प्रहरीमाथि ढुङ्गा मुढा र घरेलु हतियार प्रहार गर्न थाले। यो आक्रमण कति निर्मम थियो भने घटनास्थलको नेतृत्व गरिरहेका नेपाल प्रहरीका इन्सपेक्टर राकेश राईको टाउकोमा गम्भीर चोट लाग्यो र उनको टाउकोमा 5वटा टाँका लगाउनु परेको छ। उनीसहित नेपाल प्रहरीका 8 जना र सशस्त्र प्रहरीका 5 जना गरी कुल 13 जना सुरक्षाकर्मीहरू गम्भीर घाइते भएका छन्। ढुङ्गा, इट्टा र सिसाको बोतल प्रहारबाट सशस्त्र प्रहरीका डिएसपी नन्दप्रसाद महतोको पाखुरामा चोट लागेको छ भने चालक वरिष्ठ हवलदार विष्णुबहादुर बस्नेतको टाउकोमा गहिरो चोट लागेर 4 टाँका लगाइएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीमाथि ज्यानै लिने गरी आक्रमण बढेपछि र भिडलाई नियन्त्रणमा लिन नसक्ने अवस्था आएपछि राति करिब 10:45 बजे सशस्त्र प्रहरीका डिआइजी मनिष थापाका अनुसार पहिले सशस्त्र प्रहरी र पछि नेपाल प्रहरी दुवैको तर्फबाट हवाई फायर र बल प्रयोग भयो। दोहोरो झडप र प्रहरीले चलाएको गोली लागेर देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जका 24 वर्षीय युवा ओमप्रकाश मेहता गम्भीर घाइते भए। उनलाई तत्कालै उपचारका लागि विराटनगरको न्युरो अस्पताल पुर्याइयो। तर टाउको र शरीरमा गम्भीर चोट लागेका मेहतालाई चिकित्सकहरूले आइतबार राति 11:25 बजे मृत घोषणा गरे। यो घटनामा गोली लागेर तथा झडपमा परेर 9 जना सर्वसाधारण घाइते भएका छन्, जसमध्ये धेरैको विराटनगरको न्युरो, विराट नर्सिङ होम र नोबल मेडिकल कलेजमा उपचार भइरहेको छ। घाइते हुने स्थानीयहरूमा 20 वर्षीय जयप्रकाश मेहता, जसको अवस्था गम्भीर छ, त्यस्तै 22 वर्षीय मिथिलेश यादव, 18 वर्षीय अमलेश मेहता, 25 वर्षीय मिथिलेश मेहता, 20 वर्षीय अमित कुमार यादव, 21 वर्षीय रविन्द्र मेहता, 18 वर्षीय अमित कुमार यादव र 25 वर्षीय सुनिल कुमार मेहता रहेका छन्। यता प्रहरीतर्फ प्रहरी निरीक्षक राकेश राईसहित घाइते हुनेहरूमा प्रहरी नायब निरीक्षक गणेश नारायण श्रेष्ठ, प्रहरी वरिष्ठ हवलदार अमरलाल यादव, रामबहादुर राई, विजय यादव, प्रहरी सहायक निरीक्षक नवराज पोखरेल, प्रहरी जवान बुद्धदेव शाह र निवेश यादव रहेका छन्। त्यस्तै सशस्त्र प्रहरीतर्फ जवानहरू सुरज शाह, अशोक कुमार दनुवार र पङ्कज कुमार शाह घाइते भएका छन्। झडपपछि राति करिब 12 बजे सुनसरी जिल्ला सुरक्षा समितिको आकस्मिक बैठक बस्यो। अवस्था अझै बिग्रिन नदिन र साम्प्रदायिक हिंसा अन्य क्षेत्रमा फैलिन नदिन प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले सोमबार बिहान 7 बजेदेखि लागू हुने गरी जिल्लाका संवेदनशील 5वटा क्षेत्रमा अर्को सूचना जारी नभएसम्मका लागि अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरे। कर्फ्यू लागू गरिएका क्षेत्रमा मानिसहरू आवत जावत गर्न, भेला हुन, जुलुस प्रदर्शन गर्न, सभा वा बैठक गर्न पूर्ण रूपमा प्रतिबन्ध लगाइएको छ। यदि तपाईँ ती क्षेत्र आसपास हुनुहुन्छ भने ती कर्फ्यू लागेका स्थान र यसको चार किल्ला विवरण राम्रोसँग बुझ्नुपर्छ। एउटा हो हरिनगरा बजार क्षेत्र, पूर्वमा नुनिया टोल, पश्चिममा पश्चिम खुनियाधार, उत्तरमा हरिनगर गाउँपालिका कार्यालय र दक्षिणमा बसन्तपुर मोड। त्यस्तै भुटा बजार क्षेत्रको कुरा गर्दा पूर्वमा मोरिया धार खोला, पश्चिममा ईदगाह फिल्ड, उत्तरमा सुनसरी खोला र दक्षिणमा हरिनगर गाउँपालिका कार्यालय। त्यस्तै कप्तानगञ्ज बजार क्षेत्रको कुरा गर्दा जहाँ घटनास्थल पनि हो, पूर्वमा यादव टोल, पश्चिममा पाँचौं सिमल मावि, उत्तरमा कृष्ण मावि र दक्षिणमा नेपाल भारत सीमा क्षेत्र। त्यस्तै घुस्की बजार क्षेत्रको कुरा गर्दा पूर्वमा कास्मिया मद्रसा, पश्चिममा प्रहरी चौकी घुस्की, उत्तरमा ईसा हार्डवेयर र दक्षिणमा हिलाल पब्लिक स्कुल। त्यस्तै देवानगञ्ज बजार क्षेत्रको कुरा गर्दा पूर्वमा विराटनगर जाने बाटोको मुसहर टोल, पश्चिममा मोरिया खोला, उत्तरमा चिउरा मिल र दक्षिणमा गाउँपालिका कार्यालय। सुनसरीको यो घटनाले हाम्रो समाज कति संवेदनशील र थोरै उक्साहटमा पनि कति उग्र बन्न सक्छ भन्ने कुरा देखाएको छ। बोलबमको तयारी र डिजेको आवाज जस्तो सामान्य कुरा जसलाई आपसी छलफल र सम्झौता मार्फत तत्कालै समाधान गर्न सकिन्थ्यो, त्यसलाई प्रतिष्ठाको लडाइँ बनाएर साम्प्रदायिक दङ्गाको रूप दिनु अत्यन्त दुःखद र चिन्ताजनक छ। तराईका सीमावर्ती क्षेत्रहरू जनसाङ्ख्यिक र धार्मिक रूपमा निकै संवेदनशील मानिन्छ। यस्ता क्षेत्रहरूमा साना साना घटनाहरूलाई पनि केही अराजक तत्त्वहरूले धार्मिक वा साम्प्रदायिक रङ दिएर सामाजिक सद्भाव बिथोल्ने प्रयास गर्छन्। यसपटक पनि रातिको समयमा घरेलु हतियारसहित भिड जम्मा हुनुले कतै यो पूर्व योजनाबद्ध त थिएन भन्ने आशंका पनि उब्जाएको छ। अहिले सुनसरीका धेरै ठाउँमा टायर बालेर विरोध प्रदर्शन भइरहेका छन्। कोशी प्रदेश प्रहरीगण रानी र दङ्गा नियन्त्रण गण दुहबीबाट ठूलो सङ्ख्यामा नेपाल प्रहरी र सशस्त्र प्रहरी घटनास्थलमा परिचालन गरिएको छ। अवस्था नियन्त्रणमा भए पनि भित्री आक्रोश र त्रास अझै शान्त भइसकेको छैन। प्रहरी प्रशासनले अहिले दुवै पक्षसँग सम्झाइ बुझाइ गर्ने र वार्ताको माध्यमबाट शान्ति कायम गर्ने प्रयास गरिरहेको छ। एउटा 24 वर्षीय निर्दोष युवा ओमप्रकाश मेहताले ज्यान गुमाइसकेका छन्, जुन अपूरणीय क्षति हो। अब फेरि कुनै अर्को दुर्घटना हुन नदिन सुनसरीवासी र आम नेपाली नागरिकहरूले संयमता अपनाउनु आवश्यक छ। सामाजिक सञ्जालमा आउने उत्तेजक र भ्रामक हल्लाहरूमाथि विश्वास नगरौँ। कसैले पनि कानुन आफ्नो हातमा लिने प्रयास नगरौँ र कर्फ्यू आदेशको पूर्ण पालना गरौँ। हाम्रो पहिलो प्राथमिकता आपसी भाइचारा र सामाजिक सद्भाव हुनुपर्छ। तपाईँलाई सुनसरीको यो घटना र प्रशासनले चालेको कदम कस्तो लाग्यो? समाजमा साम्प्रदायिक सद्भाव कायम राख्न स्थानीय नागरिक र युवाहरूको भूमिका कस्तो हुनुपर्छ?